नमस्कार साथीहरू, के तपाईहरुलाई यात्रामा जाँदा उल्टी हुन्छ? यो उल्टी हुने समस्या धेरै मान्छेहरूको ठुलो समस्याको रूपमा लिएको छ। यो चाहिँ तीन प्रकारको एउटा सिकनेस भन्छ यसलाई, ट्राभल सिकनेस अंग्रेजीमा। यो चाहिँ कार सिकनेस भनेको कारमा हुने, बसमा हुने बिमारी, एयर सिकनेस भनेको हवाई जहाजमा हुने बिमारी र सी सिकनेस भनेको पानी जहाजमा हुने बिमारी। धेरैजसो मानिसहरूलाई हवाई जहाजमा समेत उल्टी भएको देखिन्छ। अब यो उल्टी भएर मानिस मरिहाल्ने चाहिँ होइन, तर शरीरबाट पानीको मात्रा चाहिँ धेरै बाहिर गएपछि मान्छे कमजोर हुने, शिथिल हुने इत्यादि हुन्छन्। यो धेरै मानिसहरूलाई समस्याको विषय बनेको हुन्छ। अब यो चाहिँ के गरेर हामी नियन्त्रण गर्न सक्छौँ, के कारणले हुन्छ, यसका घरायसी औषधि के छन् भन्ने कुरा म संक्षिप्त बताउँदैछु, एकछिन हेरिदिनु होला। यो चाहिँ के हुन्छ भने हाम्रो सबै नसाहरू चाहिँ दिमागसँग सम्बन्धित हुने हुन्छ। अब हामीले जब यात्रा गर्न थाल्छौँ त्यो एक किसिमको मोसन हुन्छ, त्यो हाम्रो आँखाका नसाहरू र कानका नसाहरू चाहिँ दिमागसँग सम्बन्धित हुने हुनाले त्यो जब हामी चल्न थालेपछि हाम्रो दिमाग चाहिँ एक किसिमको भ्रमित हुने र रिँगटा चल्ने, रिँगटा चलेपछि चाहिँ दिमाग कन्फ्युजन भइसकेपछि उल्टी हुने हुन्छ भनेर डाक्टरहरूको भनाइ छ। अब यसलाई चाहिँ कसरी कम गर्न सकिन्छ भनेर नै उपायहरू छन्। हामीले यी उपाय गऱ्यौँ भने उल्टी हुनबाट धेरै कम हुन्छ। एउटा कुरा छ, हामीले खाली पेट यात्रा गर्नु हुँदैन, अगाडिको सिटमा बस्नुपर्छ, उल्टो सिटमा हामीले कहिल्यै बस्नु हुँदैन। कसै कसैलाई धुवाको कारणले हुन्छ, त्यसकारण धुवा आउनेतिर नबस्ने, कसैले उल्टी गर्दैछ भने उल्टी गरेतिर नहेर्ने, आँखा चिम्म गर्ने गर्नुपर्छ। यात्रामा चढ्दाखेरि मोबाइल, पत्रपत्रिका इत्यादि पढ्नु हुँदैन, गीत सङ्गीत सुन्नुपर्छ। बच्चालाई उल्टी हुन्छ भने बच्चालाई चाहिँ विभिन्न क्रियाकलाप गरेर भुल्याउनुपर्छ। यी भए हामीले गर्ने केही उपायहरू। अब अरू घरायसी उपाय के छन् भने हामीले यो कागती, अमिलो चिजले प्राय उल्टी हुनलाई टाउको दुखेको कम गर्छ। टाउको दुखेकै कारणले, रिँगटा चलेका कारणले उल्टी हुनाले कागतीको रस चुस्नुपर्छ। कसै कसैलाई प्याजको रसले पनि धेरै फाइदा गर्छ, प्याजको रस पनि चुस्न सकिन्छ। ल्वाङ पनि मुखमा च्यापिराख्ने, अदुवा मुखमा च्यापिराख्ने। कसै कसैले भनेका छन् खोर्सानी चाट्दा पनि धेरै कम भयो भनेर भन्छन्। अब खोर्सानी चाहिँ एक किसिमको पिरो हुन हुनाले त्यो पिरोले चाहिँ दिमाग अर्कैतिर भुल्याएपछि त्यो चाहिँ कम भयो भनेर पनि मान्छेहरूले भनेका छन्। अब त्यस पछाडि अहिले विदेशतिर एक किसिमको चस्मा पनि आएको छ, त्यो चस्मा लायो भने पनि चस्माले पनि निकै कम गर्छ भनेर भनिएको छ। अब अर्को कुरा छ औषधिमा, यो एभोमिन ट्याब्लेट भन्ने चाहिँ हामीले यात्रा गर्नुभन्दा 1-2 घन्टा अगाडि खानुपर्छ, यसले कम गर्छ। अर्को राम्रो औषधि भनेको क्यालकुलस इन्डिका 30 भन्ने एउटा औषधि रहेछ, यो प्रयोग गर्यो भने राम्रो।